हेलो एभ्रिवान, तपाईँहरूलाई हाम्रो ब्लगमा स्वागत छ। म चाहिँ सराङडाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छु। अनि आज चाहिँ म बिदाको दिन पनि कता हिँड्ने तर्खरमा छौँ क्या। हाम्रो मिक्लाजुङ गाउँपालिकामा चाहिँ महिला उद्यमशील सम्बन्धी तालिम रहेछ, अनि ओरिएन्टेसन होला नि। अनि म चाहिँ लागेको त्यसको लागि। अब हाम्रो पनि नर्सरी छ नि त, अनि हेर्नु न छुट्टीको दिन एक दिन के गरौँ भनेको यो पालि त यस्तै भयो, छ्या दुई दिनै छ, अब उतै बस्नु पर्यो आज चाहिँ। त्यही भएर यो सुटबुट बोकेर हिँडेको। अनि हामी फर्किँदा चाहिँ भोलि फर्किन्छौँ हामी, होइन म चाहिँ भोलि हो, कान्छा त अहिले फर्किहाल्छ मलाई पुर्याएर। साथीहरू, यहाँको मौसम चाहिँ जहिले यस्तै हो। यो चाहिँ हिवारी डाँडा हुँदै, अब हिवारीको यता साइडबाट रोडबाट हुँदै सप्तमी हुँदै रवि जाने हो नि त। पालिका भनेको हाम्रो रवि हो। अनि यहाँको मौसम हेर्नु न, बाह्रै महिना यस्तो हुन्छ हौ। तर मलाई त यस्तो यो हुस्से कुहिरो लागेको अति मनपर्छ है। यहाँबाट ठ्याक्कै सराङ डाँडादेखि यो राखे रवि भेडेटार जोड्छ क्या यो सडकले यहाँ सप्तमीमासतिर। सप्तमी पनि सराङ डाँडा नै हो, तर मेन सराङ चाहिँ तल भन्छ क्या, हामी बसेको ठाउँलाई सराङ, त्यताको बजारलाई भन्छ। यो यस्तै छ बाटो। अब यो पिच बनिने तर्खरमा होला कहिले हो। अब चाहिँ यो पालि चाहिँ बनाउँछन् नै होला, किन भन्दा यो पहिला हेरी त धेरै बनाएको छ नि त यो बाटो नि। यो त श्यामशेर बाजे जस्तो छ त।
उद्यमी महिलाहरुको लागि उद्यमशीलता सम्बन्धी अभिमुखी कार्यक्रम रहेछ क्या मेन चाहिँ। त्यहाँ पुगेपछि चाहिँ अलि मजाले छर्लङ्गै बुझियो। मलाई चाहिँ यहाँको उपाध्यक्षज्यूले कल गर्नुभएको थियो, अनि हाम्रो वडाबाट चाहिँ जानुपर्छ भनेर। अनि अरू साथीहरू चाहिँ केही कारणवश जान पाउनु भएन। अनि त्यसपछि हामी चाहिँ कार्यक्रममा सहभागी भयौँ।
उद्यमशील महिलाको लागि दुई दिने तालिममा हामी सबै उपस्थित भइसकेका छौँ। हामी गाउँपालिका सभा हलमा छौँ।
दुई दिने यो कार्यक्रम चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकामा, पाँचथर जिल्लाभरिमा मिक्लाजुङ गाउँपालिकामा मात्रै परेको रहेछ कि। अनि हामी चाहिँ एकदम लकी भयौँ क्या।
तातो आलु।
कार्यक्रमको पहिलो दिन चाहिँ सकियो। हाम्रो लागि चाहिँ यो कार्यक्रम एकदम चेतनामूलक अनि फलदायी पनि रह्यो है त। अब दोस्रो दिनमा अझै बाँकी छ।
ल, कार्यक्रम पहिलो दिनको समापन भइसकेको छ। हामी चाहिँ अब रुमतिर लाग्छौँ, होटलतिर। खानु बस्नेको सुविधा पनि छ। We are at Rabi. Day 2 हाम्रो यहाँबाट सुरु भयो। अहिले पानी परिरहेछ। मेरो चाहिँ चस्मा बिर्सेर नि चस्मा खोज्नुलाई 10 मिनट लाग्यो। अब ढिलो बस्नुपर्ने हुनसक्छ। यहाँ साथीहरू मैले भेटेँ, हाम्रो सिबिआरएफ सिस्टरहरू, अनि सँगै जान्छ। उहाँ त वडासम्म रे, हामी पालिकै हो। तपाईँहरूको वडा यहीँ नजिकै हो? ला म पो खोज्नु पर्ने, एक्लै डर लाग्छ हौ त्यो बाटो त। यहाँ हाम्रो तालिमको अभिमुखीकरणको दोस्रो दिनमा पालिका आइपुगिसकेको छौँ। मिक्लाजुङ गाउँपालिकाको भवन चाहिँ यस्तो छ। अनि साथीहरू अलिअलि 4-5 जना मात्र भेला भयौँ, अरू चाहिँ आउँदै हुन्छ। सायद पानी परेर अलिकति ढिलो भएको हुनसक्छ।
कार्यक्रमको दोस्रो दिन पनि एकदम एनर्जी साथ, फुल एनर्जी साथ हामीले सुरु गऱ्यौँ। अनि यसमा चाहिँ धेरै किसिमको अब क्रियाकलापहरू, अभ्यासहरू पनि गरेका थियौँ र कार्यक्रमको लागि चाहिँ विशेष खानाको व्यवस्था थियो, खाजाको व्यवस्था थियो। अघिल्लो दिन पनि थियो, आज मात्र मैले रेकर्ड गरेको। सबै उद्यमी दिदीबहिनीहरू एकदम कडा क्या, एनर्जेटिक है। अनि हामीलाई चाहिँ कस्तो लाग्यो भनेर चाहिँ मार्किङ गर्नको लागि दिनुभएको थियो। अनि हामीले चाहिँ एकदम राम्रो फिडब्याक दियौँ भनौँ न। अनि हाम्रो विभिन्न क्रियाकलापहरूको यहाँ पोस्टरहरू टालेको छ, त्यही चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको। अनि त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सकेपछि अब यो समापन कार्यक्रम हुन गइरहेको छ। यसमा चाहिँ पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू सबै अनि अरू शाखाका सबै सरहरू पनि आउनुभएको थियो, सर म्यामहरू। अनि हामी सबै भएर चाहिँ कार्यक्रम समापन गरेर अनि म्यामलाई चाहिँ मायाको चिनो वितरण पनि गऱ्यौँ हामीले।
अनि त्यसै गरी हामीसँगै सहभागी एकजना मित्र, उहाँले चाहिँ, दिदीले चाहिँ कस्तो रह्यो, के रह्यो, आफ्नो अनुभवहरू, समीक्षाहरू भन्नुभयो। अनि त्यसपछि चाहिँ आजको कार्यक्रम यसरी नै सकियो, 2 दिनको कार्यक्रम।
आज तालिम सकियो। अनि अहिले चाहिँ हामी यहाँ म हिजो बसेको ठाउँमा आएको छु क्या। म चाहिँ साथीको घरमा बसेको, यहाँ हाम्रो रेखा सिस्टरकोमा क्या, हामीसँगै काम गर्नुहुन्छ नि माथि। अनि दुईजना यहाँ खाजा खाँदैछौँ आएर। अब खाजासाजा खाएर अनि चिकन मोमो।
चिकन मोमो।
तल पनि खाएँ खाजा, फेरि यहाँ पनि खाजा खाँदैछु।